हेलो फ्रेन्ड्स, नमस्ते। अम्मो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले पालङ पनिरको रेसिपी लिएर आएको छु। यसरी हामीले घरमै रेस्टुरेन्ट स्टाइलमा एकदमै सजिलो तरिकाले पालङ पनिर बनाउन सक्छौँ। पालङको साग मन नपर्ने बच्चाहरूले पनि यसरी बनाएर दिएको पालङ पनिर एकदमै खुसी भएर खानेछ। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला अनि यसरी नै घरमै रेस्टुरेन्ट स्टाइलमा पालङ पनिर बनाउने अवश्य ट्राई गर्नुहोला। भिडियो मन परे एक लाइक पनि गर्न नबिर्सिनुहोला। ल आउनुहोस्, अब यो एकदमै मिठो पालङ पनिर बनाउन सुरु गरौँ। यहाँ मैले पालङ लिएको छु आधा केजी। यसलाई मैले राम्ररी केलाएर धोएर लिएको छु। सुरुमा यसलाई हामीले बोइल गर्नुपर्छ, जसको लागि मैले पानी बसाइसकेको छु कराईमा। यो सबै पालङ राम्ररी डुब्ने गरी मैले यहाँ पानी बसाइसकेको छु। यो अब उम्लिनु थालेको छ। यसमा म सबै पालङहरू राख्नेछु। यसरी सबै पालङहरू राखेर हामीले यसलाई उमाल्नुपर्छ 2 मिनटसम्म नछोपिकन। यसलाई हामीले छोपेर पकायौँ भने यो जुन चाहिँ हामीले हरियो कलर देखिरहेको छौँ त्यो चाहिँ अलिकति कालो कालो देखिन्छ। त्यसैले हामीले कुनै पनि सागहरू पकाउँदाखेरि नछोपी पकाएको भन्दाखेरि छोपेर पकाएको अलिकति कालो कालो हुन्छ। यसलाई बिस्तारै यसरी एकचोटि पल्टाउनुपर्छ अनि 2 मिनटसम्म बोइल गरेपछि यसलाई निकालेर तुरुन्तै आइसको पानीमा राख्नुपर्छ। यसो गर्नाले सागको जुन हरियो कलर छ एकदमै यो पछिसम्म नै हरियो भएर बस्नेछ। यसरी मैले आइसको पानी लिएको छु। यो एकदमै चिसो छ। यो सागलाई अब म निकालेर सिधै यो पानीमा राख्नेछु। यसरी सबै सागहरूलाई मैले यो चिसो पानीमा हाल्दैछु अनि यसलाई म 2 मिनटको लागि छोडिदिनेछु। त्यसपछि हामीले यसलाई निकालेर हातले अलिअलि निचोरेर बाउलमा राख्दा पनि हुन्छ अथवा यसलाई हामीले सिधै मिक्सीको जारमा राखेर पिस्दा पनि हुन्छ। तर निचोर्दाखेरि हामीले सम्पूर्ण पानी भने फाल्नु हुँदैन, किनभने हामीलाई पिस्दाखेरि मिक्सीमा अलिकति पानी चाहिन्छ। तर म चाहिँ ननिचोरिकन यसलाई सिधै बाउलबाट मिक्सीको जारमा राख्दैछु। अब यसलाई मिक्सीमा एकदमै राम्रोसँग पिस्नुपर्छ। ल हेर्नुहोस् त, मैले पिसेको एकदमै राम्रोसँग यहाँ अलिकति पनि बाँकी रहेको छैन नपिसेको साग। अब यसलाई म यो बाउलमा खनाउने छु। कलर हेर्नुहोस् त, एकदमै राम्रो कलर आएको छ। अब अगाडिको प्रोसेस सुरु गरौँ। यहाँ मैले कराई बसाइसकेको छु। अब म यसमा एक चम्चा घिउ राखेर यसमा पनिरलाई फ्राई गर्नेछु हल्कासँग। यहाँ मैले पनिर 250 ग्राम लिएको छु। पनिरलाई हामीले फ्राई नगरिकन पनि बनाउन सक्छौँ, तर म चाहिँ फ्राई नगरेको भन्दा फ्राई गरेको पनिरै एकदमै मनपर्छ, त्यसैले म यसलाई हल्कासँग फ्राई गर्नेछु। यसरी एउटा एउटा गरेर अब म यसमा पनिरहरू राख्दैछु। यसरी सबै पनिरहरू राखिसकेपछि मिडियम फ्लेममा यसलाई बिस्तार बिस्तार चलाउँदै हल्का फ्राई गर्नुपर्छ। यसरी पल्टाउँदा जोगाएर पल्टाउनुपर्छ, नत्र भने यो भाँचिन सक्छ। त्यसैले यो स्पुन पातलो हुन्छ, म यो स्पुनले पल्टाउने छु सबै पनिरहरूलाई बिस्तार बिस्तारै। यति बेला हामीले पनिरलाई लो फ्लेममा फ्राई गर्नुपर्छ। यसलाई धेरै बेर पनि फ्राई गर्नु हुँदैन, नत्र भने पनिर फेरि हार्ड हुन्छ। यसरी एकचोटि पल्टाएपछि हामीले यसलाई तुरुन्त प्लेटमा निकालिहाल्नुपर्छ। अब यसरी सबै पनिरहरूलाई म निकाल्नेछु अनि यही कराईलाई म बाँकी प्रोसेसको लागि युज गर्नेछु। हामीले अर्को कराई पनि लिन सक्छौँ। अब म यसमा ओइल राख्दैछु 2 टेबल स्पुन अनि यसमा जिरा राख्दैछु 1 टिस्पुन। जिरालाई एकैछिन भुटेपछि यहाँ मैले लसुन लिएको छु। 4 कली लसुनलाई लामो लामो गरेर पिस गरेको छु। यसलाई पनि म राखेर एकैछिन भुट्नेछु। अनि त्यसपछि यहाँ म लिएको छु अदुवा। यो अदुवा चाहिँ सानो पिस लिएर मैले यसलाई सानो सानो चप गरेर राखेको छु। यसलाई पनि एकैछिन भुट्नुपर्छ। अनि म यहाँ राख्दैछु हरियो खोर्सानी। 2 पिस हरियो खोर्सानीलाई मैले सानो सानो चप गरेर राखेको छु। यस सबैलाई अब राम्ररी भुट्नुपर्छ अनि काँचोपन यसको हराउँछ, मिठो भुटेको बास्ना आउन थाल्छ। त्यसपछि म यहाँ राख्दैछु एउटा मिडियम साइजको प्याजलाई लामो लामो कट गरेर। यो प्याजलाई एकछिन भुटेपछि अब म यहाँ राख्दैछु टमाटर। टमाटर मैले 2वटा लिएको छु सानो सानो साइजको। यसलाई पनि मैले लामो लामो गरेर कट गरेको छु।
अब यो सबैलाई यसरी चलाउँदै 2 मिनटसम्म भुट्नुपर्छ। यसरी प्याज र टमाटर मजाले गलिसकेको छ। अब यसलाई हामीले एकछिनसम्म साइड राखेर यसलाई सेलाउन दिनुपर्छ। सेलाएपछि यसलाई पनि अब मिक्सीको जारमा राखेर मजाले पेस्ट बनाउनुपर्छ। यसलाई पिस्दाखेरि अलिकति पानी राखेर हामीले पिस्यौँ भने यसको पेस्ट एकदमै राम्रो बनिन्छ साथीहरू। त्यसैले म यसमा अलिकति पानी पनि एड गर्छु अनि यसलाई म मजाले पिसेर निकाल्नेछु। ल हेर्नुहोस् त अब कस्तो राम्रो पेस्ट बनेको छ। अब नेक्स्ट प्रोसेस, मैले सेम कराईमा 1 टेबल स्पुन तेल तताइसकेको छु। यसमा म राख्दैछु हाफ टी स्पुन जिरा पाउडर, त्यसरी नै धनियाँ पाउडर 1 टिस्पुन, अनि बेसार सानो चम्चाको आधा, अनि half teaspoon red chilli powder। यो सबैलाई म एकैछिनसम्म भुट्नेछु। अब हामीले यसमा मिक्स गर्नुपर्छ अहिले हामीले पिसेको यो मसलाको पेस्टलाई। अब यसमा यो पेस्टलाई राम्ररी मिक्स गर्नुपर्छ। अब यो सबै मसलाहरूलाई राम्ररी छोप्दै हामीले 10 मिनटसम्म पकाइराख्नुपर्छ। अब म यसमा अलिकति पानी एड गर्छु। यो मसला पिसेको जारलाई यसलाई अलिअलि पखालेपछि यो पानी म यहाँ एड गर्छु। हामीले मसला खेर फाल्नु हुँदैन। अब म यसमा हाफ टी स्पुन गरम मसला एड गर्दैछु। यसलाई पनि राम्ररी मिक्स गर्नुपर्छ। अब यो सबै मसलाहरूलाई छोपेर 8 देखि 10 मिनटसम्म यसरी नै पकाइराख्नुपर्छ। ल हेर्नुहोस् त साथीहरू, अब पानी मजाले सुकेको छ, मसला राम्ररी भुटिसकेको छ। अब म यसमा एड गर्दैछु पालङ। हामीले अघि पिसेर राखेको यो पालङलाई एड गर्दैछु। कलर हेर्नुहोस् त, एकदमै राम्रो कलर। हामीले यो चिसो पानीमा उम्लने बित्तिकै राखेकोले गर्दाखेरि यो यसको कलर एकदमै राम्रो बसेको छ। अब यो पालङलाई मसलासँग एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ। हामीले पालङलाई धेरै बेर पकाउनु पर्दैन। अब अघि नै हामीले बोइल गरिसकेको छौँ। अब यसलाई मिक्स भने यसरी बिस्तारै बिस्तारै चलाउँदै एकदमै राम्रोसँग गर्नुपर्छ। अनि हामीले नुन राखेको छैनौँ यसमा। अब हामीले नुन राख्नुपर्छ स्वाद अनुसार। हामीलाई ग्रेभी कतिको चाहिने हो त्यो हिसाबले हामीले अलिकति यहाँ पानी पनि एड गर्न सक्छौँ। म यसलाई पखालेर अलिकति मात्रै राख्दैछु। यतिको ग्रेभी हामीलाई एकदमै ठिक छ। अब हामीलाई योभन्दा बढी ग्रेभी चाहियो भने अझै हामीले पानी यति बेला एड गर्न सक्छौँ। अब म यसलाई छोपेर उम्लिन दिन्छु। यो ग्रेभी उम्लन थाल्यो। अब म यसमा पनिर राख्दैछु। यसरी एउटा एउटा गरेर म यसरी नै सबै पनिरहरूलाई राख्नेछु। सबै पनिरहरूलाई राखिसकेपछि अब ग्रेभीसँग मिक्स गर्नुपर्छ यसरी। अब ग्रेभी सबै पनिरहरूमा राम्ररी लाग्नको लागि यसलाई छोपेर 1 मिनटको लागि लो फ्लेममा पकाउनुपर्छ। यसरी हाम्रो पनिर एकदमै टेस्टी बन्नेछ साथीहरू। यसरी हाम्रो पालङ पनिर तयार भइसकेको छ। अब हामीले ग्यासको फ्लेम अफ गरेर यसमा हामीले क्रिम एड गर्नुपर्छ, जसले हाम्रो पालङ पनिर एकदमै टेस्टी हुनेछ रेस्टुरेन्ट स्टाइलमा। हामीले बजारमा क्रिम सहजै पाउँछौँ। यो चाहिँ मैले घरमै बनाएको क्रिम हो। मैले घरमा भएको क्रिमलाई मिक्सीमा पिसेर यसरी क्रिम बनाएको छु। यसरी नै हामीले आफैले घरमा क्रिम बनाएर पनि प्रयोग गर्न सक्छौँ। यहाँ मैले 3 टिस्पुन क्रिम एड गर्दैछु। यसले हाम्रो पालङ पनिरलाई रेस्टुरेन्टमा बनाएको जस्तै स्वादिष्ट बनाउँछ। अनि यो बनाउन एकदमै सजिलो छ, होइन त साथीहरू? त्यसैले तपाईहरूले पनि यसरी एकदमै स्वादिष्ट पालङ पनिर घरमै बनाउन अवश्य ट्राई गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोला। आगामी दिनहरूमा पनि यस्तै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला।